हेलो गुड मर्निङ गाइजहरू, आज चाहिँ मिति 2083 साल वैशाखको 9 गते। म चाहिँ गाई दोहेर घाँस खोले दिएर अनि घाँसपात गरेर घरको दैनिकी गरिरहेको छु। आज चाहिँ हाम्रो प्रोग्राम भनेको माथि हाम्रो नयाँ स्वास्थ्य केन्द्र खुलेको छ। अहिले हाम्रो गाउँपालिकाको नयाँ स्वास्थ्य केन्द्रको भवनलाई आज उद्घाटन गर्ने दिन छ। हामी चाहिँ अब खानासाना खाएर घरको काम सकेर हाम्रो सानीमा र म जानुपर्ने छ। अनि यसो बिहान मर्निङ भ्यू तपाईँहरूलाई पनि देखाइदिउँ भनेर हेर्नुहोस्, मेरो घिरौँला जस्तो भइसकेको छ। मैले चैतमा रोपेको घिरौँला आज वैशाख 9 गते यस्तो भइसकेको छ। काँक्रा देख्न सक्नुहुन्छ, काँक्रा फल्न लागिसकेको छ। काँक्राहरू कति छ, एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, चार। यो एक झ्याङ चाहिँ कुखुराले यहाँको मारिदियो। यसले 4, यसले 5, त्यसले 6 झ्याङ। त्यहाँ फर्सी छ त्यहाँनिर 2 झ्याङ, त्यहाँ पल्लो यसले 7, यसले 8, यसले 9, 10, 11, 11, 12 झ्याङ, 12 झ्याङ काँक्राहरू छ, देख्न सक्नुहुन्छ। अहिले बिहानको 7 बजिसकेको छ। हामी चाहिँ यहाँबाट 9 बजे जाने प्रोग्राम छ हाम्रो सानीमा र म। अब यो फुल टिपेर भवनको उद्घाटनमा यसो माला पनि उनीहरूले लग्ने हाम्रो सोच छ। त्यही भएर फुल टिपेर सानीमाको छोरा भाइ र म भएर फुल टिपेर माला उन्ने प्रोग्राम पनि छ। भिडियो कन्टिन्यू हेर्दै हेर्नु होला। हामी माला कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छौँ अहिले। अनि त्यहाँबाट यसरी हाम्रो गोठबाट चट्टसँगले यता आएपछि यतापट्टि हाम्रो तगारो भन्छ है, यहाँनिर गाईबस्तुहरू निकाल्ने ल्याउने, यहाँबाट खोल्न बन्द गर्न मिल्छ। त्यसपछि मैले अघि यहाँ खोले खोले चबाउनै राखेको थिएँ, मैले आएर बनाएको हेर्नुहोस् मेरो खोले चबाउने दाबिलो भन्छ यसलाई चाहिँ, खोले चबाउने पुन्यु यस्तो छ। अनि मेरो कुखुरा एउटा ओथाएर बसिसकेको छ, ओथाएर निस्केको छ अहिले। एउटाले चाहिँ पार्दैछ अन्डा, अनि एउटा भाले एउटा पोथी चाहिँ सानै छन्। अनि मैले खोले दिएर खड्को ल्याएर यहाँ राखिसकेको छु। अनि मैले यो पुरानो ठेकी सङ्कलन गरेर गाउँबाट सङ्कलन गरेर यसलाई सरसफाइ गरेर यसमा मैले घिउ राख्ने सोच बनाएको छु। यो सफा गर्नु पनि त्यही भएर यहाँनिर पानी हालेर यसरी पानी हालेर भिजाइदिएको छु। एकचोटि अघि मस्काए पनि यसमा चाहिँ एक महिना घिउ बढ्छ गाइजहरू। पहिला पहिला हाम्रो पारपानीमा एकजना चलाएर मामा भन्ने हुनुहुन्थ्यो, उहाँले बनाउनुहुन्थ्यो ठेका, दारका ठेकाहरू। अनि त्यहाँबाट त्यसपछि यस्तो ठेकाहरू हेर्नुहोस् है, यो चाहिँ हाम्रो बरबोटे भन्ने ठाउँमा अस्ति मैले फोटो भिडियो नि हालेको थिएँ, बरबोटे झर्ना भनेको हो। त्यहाँनिर हाम्रो पारपानीको एकजना मामा हुनुहुन्छ, हामी चाहिँ चँदारो चँदारो भन्थ्यौँ, हामी चँदारो मामाले बनाउनु भएको ठेकाहरू हो। त्यो अहिले देखाएको घिउ राख्ने ठेकी, त्यसलाई हर्पे पनि भन्छ, ठेकी पनि भन्छ, हर्पे नै भन्छ यसलाई, हर्पे। त्यसपछि यो पनि यो दही जमाउने यो चाहिँ हर्पे भन्छ यसलाई होइन, हर्पे भन्छ कि ठेको के भन्छ तपाईँहरूकोतिर कमेन्ट गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो हेर्नुहोस्, यसमा चाहिँ हामीले पूजा गर्दाखेरि बत्तीहरू राख्ने, यसमा चाहिँ त्यो कवासको बत्ती काटेर हामी गणेश पूजा गर्दा हरेक पूजा गर्दाखेरि यहाँ बत्ती भिजाएर राख्छौँ, यसबाट निकाल्दै बाल्दै गर्ने हो। यसलाई पनि मैले खोजेर ल्याएको छु भर्खरै। यसलाई चाहिँ यसलाई मर्मत सम्भार गरेर सरसफाइ गरेर यसलाई म प्रयोगमा ल्याउनु पर्ने छ। यस्तो थियो हेर्नुहोस्, पहिला पहिला पानीको घट्टा घुमाएर विभिन्न औजारहरू प्रयोग गरेर चाहिँ हाम्रो चँदारो मामाले यसरी बनाउनुहुन्थ्यो। सब उहाँको सिपहरू अहिले उहाँ बुढो भइसक्नुभयो, अहिले त्यो हाम्रो बरबोटे खोलामा उहाँको छैन अहिले, त्यो यो काम कन्टिन्यू गर्न सक्नु भएन उहाँले। उसलाई कसैले न राज्यले प्रोत्साहन गर्यो, न गाउँपालिकाले प्रोत्साहन गर्यो, न वडाले प्रोत्साहन गर्यो। अनि उहाँले मरिमरि दुःख त गर्नुभयो अलिअलि समाजमा समाजसेवा भनौँ न, यो अब यसरी नबनाएको भए हामी यसरी कसरी यहाँनिर यो दही दुधहरू जमाएर खान सक्थ्यौँ। हरेक कुराहरू राख्नको लागि यस्तो अब तामा पित्तल किन्नु पायो भने 1000-1200 पर्छ, तर उहाँले यस्तोहरू मात्र 50 रुपियाँमा 60 रुपियाँमा दिनुहुन्थ्यो हामीलाई। यस्तो ठेकोहरू दुई पाथी कोदोमा अथवा दुई पाथी अन्नमा दिनुहुन्थ्यो। त्यति बेला अन्नको भाउ त्यस्तै 60 रुपियाँ 70 रुपियाँ पाथी थियो। भनेपछि हामीले यो ठेको किन्नलाई त्यति बेलाको जमानामा कति पर्थ्यो भन्दा हामी लगभग 8-9 वर्षको 6-7 वर्षको हुँदाखेरि यसलाई धेरै परे 100 रुपियाँ 80-90 रुपियाँ पर्थ्यो, बढीमा 100 रुपियाँ पर्थ्यो। यस्तो छ गाइजहरू अवस्था है। अनि त्यसपछि देख्न सक्नुहुन्छ चट्टसँगले मैले दुध तताएर अघि हालिसकेँ। अनि त्यसमा दुध हालिसकेको छु, यसमा दुध मैले हालिसकेको छु।
बाफ उठिरहेको छ अझै। त्यसपछि देख्न सक्नुहुन्छ यसमा दही खनाइसकेको छु मैले, हिजोको दुध यसमा दही बनाएर खनाइसकेको छु मैले, हिजो जमाएर आज खनाइसकेको छु, यो अहिले खान्छु म। त्यसपछि हाम्रो पनि गाउँमा पानी भर्नको लागि पाइपमा पानी आउँछ, त्यस पाइपलाई यसरी यसमा भरेर राखिन्छ पानी। देख्न सक्नुहुन्छ यो हामी यसलाई पहिला कुमाल भन्थ्यौँ, यो बनाउनलाई हामी कुमालै भन्थ्यौँ, गाग्रो घैँटो जे भने पनि। यो भनेको चाहिँ कुमाल होइन रहेछ, यो चाहिँ माल रहेछ क्या, हामी नचिनेको रहेछ। यो चाहिँ यसमा जस्तै गर्मी भयो भने पानी भरेर राखेपछि जति दिन राख्यो त्यति हाम्रो यसमा पानी शुद्ध हुन्छ। माटोको भाँडामा चाहिँ पानी शुद्ध पनि हुन्छ, प्लस चिसो हुन्छ। हाम्रो स्वास्थ्यको लागि चाहिँ तामाको भाँडामा र यो माटाको घैँटोमा राखेको पानी चाहिँ एकदम अमृत बराबर हुन्छ भन्ने भनाइ पनि छ। त्यसैले मैले यो पनि पुरानो घैँटो हो, यसलाई सरसफाइ गरेर मैले यसलाई प्रयोगमा ल्याएको छु। तपाईँहरूको त्यसलाई घैँटो भन्छ कि गाग्रो भन्छ के भन्छ कमेन्ट पनि गर्नु होला। त्यसपछि यतापट्टि छ मेरो आलु, पोलेर खाए पनि, उसिनेर खाए पनि, तरकारी खाए पनि, अचार खाए पनि, विचार गरे पनि, जे गर्दा पनि ठिक हुने तरकारी आलु। यहाँ छ हाम्रो, माथि पनि छ। यहाँ अलिकति यो चाहिँ माथि जानु झर्नु चढ्नु हत्ते हुन्छ भनेर श्रीमतीलाई गाह्रो हुन्छ भनेर मैले यहाँ पनि अलिकति राखिदिएको छु, माथि पनि छ अलिकति। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ मेरो दाल भात तरकारी पाकिसकेको छ। दाल भात तरकारी पाकिसकेको छ। तरकारी छोपेको छैन, भर्खर निकालेको, छोपिदिन्छु। अनि यो बोटुको पनि राखिराखौँ मैले खाना खानलाई। अब खाना खाएर जानुपर्ने हामी। यस्तै छ गाइजहरू। यो भ्लगलाई म कन्टिन्यू गरिहाल्छु। अहिले हाम्रो माथि स्वास्थ्य केन्द्रमा गएपछि हाम्रो नयाँ बनेको स्वास्थ्य भवन कस्तो छ तपाईँहरूलाई म देखाउने छु। प्लस हाम्रो कार्यक्रमहरू के कस्तो हुनेछ आज तपाईँहरू सबैलाई देखाउने छु। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म, हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, केही नराम्रो कुरा बोल्यो भने सम्झाइदिनु होला, नजाने कुरा सिकाइदिनु होला भन्दै भिडियो कन्टिन्यू गर्नेछु। अहिलेको लागि चाहिँ ब्रेक गर्न चाहन्छु।